हेलो दर्शन एन्ड नमस्ते। म चाहिँ आज चाहिँ हाम्रो घरमा छु। यो चाहिँ मेरो घर। यता आमा, हजुरआमा, आमा यता ल,
के हो?
यहाँ भिडियो बनाएको के।
ए यस्तो जति।
यो चाहिँ सञ्जय भाइ। हाम्रा गोठ यस्ता यस्ता बारी, यता चाहिँ आन्टीको घर, टोयलेट। यो चाहिँ हाम्रो गाउँ। यहाँबाट चाहिँ गैँडाकोट 65 किलोमिटर, अत्रौली 5 किलोमिटर है त। बाटो चाहिँ पहिला खत्तमै थियो, अहिले चाहिँ बवालै भयो है। ए गाडी साडी पनि बवालै कुद्छ। यो चाहिँ मेरो गाउँ सुनसान छ है अहिले चाहिँ। गाइज, म चाहिँ आज चाहिँ जाँदैछु हाम्रो गाउँको प्रसिद्ध ठाउँ घुमारी घाट भन्ने ठाउँमा। त्यो कसरी प्रसिद्ध छ भने घुमारीमा चाहिँ कामधेनु मन्दिर छ, त्यही भएर चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो ठाउँ चाहिँ प्रसिद्ध छ। तपाईँ पनि आउन सक्नुहुन्छ। गाइज, हामी चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। रोटी चाहिँ के हो यार, के बनाएको यार यस्तो रोटी यार। यहाँ चाहिँ चिया अरे ल, यसको चियामा पनि यार किन चम्चा हालेर छ यहाँ।
अनि आफूले
अनि यसको चाहिँ स्प्राइट ल, स्प्राइट खान लास्टै मन गऱ्यो भनेर यसले चाहिँ हेलो भन्दै
हेलो।
के नाम अरे तिर?
सञ्जय राणा मगर।
सञ्जय राणा हो। अन्त स्प्राइट खान चाहिँ मन गऱ्यो, त्यही भएर हामी चाहिँ स्प्राइट लिएर चाहिँ खाँदैछौँ है। आइसक्यो यो चाहिँ अब गेम खेल्न जाने भने। आज चाहिँ मणिमुकुन्द पनि बवाले गेम हुँदैछ अरे, फाइनल गेम हाम्रोमा पनि हुँदैछ है। फेरि हाम्रो यहाँ नवलपरासी, नवलपुर
मलाई 20 रुपियाँ त।
घुमारी घाट पनि हुँदैछ। ल हाम्रो चाहिँ फर्स्ट सर्टर है, हाम्रो टिमको फर्स्ट सर्टर।
अलि यस्तो गर्न पोज सोज दिए होइन।
हेरौँ आज कस्तो हान्छ। आज हामी जाँदैछौँ हाम्रो गाउँको प्रसिद्ध ठाउँ कामधेनु मन्दिर घुमारी घाटमा। ल यो बुद्ध भाइ आइसकेको छ, हाम्रो वान म्यान आर्मी। अनि ल यो पनि आइसक्यो, घाँस लिएर आइसक्यो। कसको मोबाइल हो यो? मोबाइलबाट आयो। ल मेरै मोबाइल पो रहेछ यार, चम्पट छ यार मेरो मोबाइल त, बर्बादी भइसक्यो। यस्तो छ हालत खराब मोबाइलको। हामी जाँदैछौँ गेम खेल्नुको लागि। ल हाम्रो क्यामेराम्यान यो पछाडि भाइ, अर्को चाहिँ फर्स्ट छ यतातिर। हामी चाहिँ जाँदैछौँ बाइकमा। म बाइक निकाल्छु। म चाहिँ जाँदैछु बाइकमा। यो चाहिँ बाइक हो, यसमा जाँदैछु म चाहिँ। त्यसपछि म देखाउनेछु तपाईँलाई त्यो ठाउँ।
ल हामी चाहिँ यहाँबाट हिँड्न लागेको अब।
अगाडि होला नि त।
ल हेर्नु ल।
कट गर्नु
भन्नु
ल हामी चाहिँ अब जाँदैछौँ हेलमेट लगाएर।
ल हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको।
अब कट गर्नु
ल हामी चाहिँ अब
यो कालिगण्डकी करिडोर है,
यहाँबाट
मेडिकलतिर लाग्छौँ।
टोटलतिर लाग्यो हामी चाहिँ।
मान्छेलाई होला नि देखाउने।
रोक रोक रोक।
हजुर।
गाइस, हामी चाहिँ हस्पिटल नजिक आइपुग्यो।
हाम्रो गाउँको चाहिँ स्वास्थ्य चौकी है।
हाम्रो गाउँको स्वास्थ्य चौकी, घुमारी सामुदायिक स्वास्थ्य गाई।
ल यहाँ चाहिँ पहिला चाहिँ बाटो झम्पटै थिए, अहिले चाहिँ बाटो चाहिँ दामी बनाएको। पहिला चाहिँ गाह्रो थियो बाटो, अहिले ठ्याक्कै पिच हालेर ठ्याक्कै जुन चाहिँ उकालो भाग अलिक गाह्रो भाग चाहिँ यस्तो पिच गराएको छ है। ल दामी छ अहिले चाहिँ। टिप्पर पनि हिजो टिप्पर गएको थिएँ हिजो चाहिँ।
गण्डकी चाहिँ बबाले जाने बाटोको जोर्ते बाटो भन्छ यो घुम्टे
जोड्ने बाटो
जोर्ते बाटो। ल गीत चाहिँ यति नै रहेछ है अब।
अब कटन।
चाहिँ यही समाप्त हुन्छ। यो चाहिँ घुमारी यहाँबाट गएर उत्तर राउन्ड हानेर यहीँ आइपुगिन्छ है।
ल आउँछ।
यहाँबाट गएर
ओहो धुलो धुलो धुलो
नदी यहीँ आइपुगेको छ है गाइज।
पर यहाँ माथि मन्दिर
यहीँ छ नदी होइन, यहीँ पनि छ है नदी गाइज। हामी चाहिँ अब मन्दिर जाँदैछौँ माथि।
गाइस यो चाहिँ काली गण्डकी नदी, हाम्रो वान म्यान आर्मी। ल भाइ बुद्ध भाइ के भयो यहाँ? काली गण्डकी नदी देख्न सक्नुहुन्छ। यो चाहिँ घुमारी घाट झर्ने ठ्याक्कै ओह्रालो सिद्धिएपछि यसलाई चाहिँ जोर्ते बाटो भन्छ। हामी चाहिँ आज बाइकमा आएको ठ्याक्क कहाँ पो ढुङ्गा यहाँ चाहिँ बवालै छ यहाँ यस्तो हो। ल यहाँ बाटो भएपछि त्यसपछि यो बाटो जानुपर्छ। हामी चाहिँ यहाँ काली गण्डकीको तिरमा रहेको हाम्रो गाउँको बुलिङटार वडा नम्बर 6 को कामधेनु मन्दिरमा हामी चाहिँ जाँदैछौँ आज चाहिँ है।
जोडिएको ठाउँ भन्ने होइन,
यहाँ चाहिँ नदी यतापट्टि भयो, गाईको खुरको छाप छ भनेर भन्छ। म चाहिँ ढोका खोलेर हेरेँ चाहिँ म दर्शन गरेँ ढोक गरेँ रक्षा गरेँ। यो चाहिँ भित्र त के हो, घन्टी छ। नदी गाईको पहिला चाहिँ यहाँ गाई बसेर यहाँ गाईको चाहिँ छाप छ, त्यो गाईको खुट्टाको खुरको छाप भन्छ। यहाँ चाहिँ पूजा पनि गरिन्छ, तर यो चाहिँ अलिकति व्यवस्थापन चाहिँ अलिक होइन। के हो यस्तो यस्तो पुरै जालो लाएर गएको रहेछ। यो चाहिँ व्यवस्थापन चाहिँ अलि व्यवस्थित भएन, त्यो ठिक छ ओके। ल गाइज कस्तो छ भन्दाखेरि यताबाट नदी आएर फेरि राउन्ड हानेर घुमेर फेरि यहीँ आएको छ कि जोड्न। यहीँ छ नदी, त्यहाँबाट फेरि यहीँ छ। यो नदी चाहिँ यसरी घुमेर गएर त्यही भएर घुमेर फेरि यही ठाउँमा आएर यहीँबाट घुमेर गएको छ, त्यही भएर यसलाई चाहिँ घुमारी घाट भनिएको भन्ने भनाइ छ है। बस्नु सिधै नदीमै यहाँ ठाउँ छ, त्यहाँबाट यहाँबाट घुमेर यहीँ आएको छ है। You can see guys, बबाले छ है भ्यू चाहिँ। नदी है यो पारीको ठाउँ चाहिँ तनहुँ, यो नदी यता वारी चाहिँ नवलपुर, यतापट्टि पारी चाहिँ तनहुँ, यो उम्से भन्छ, यतापट्टि चाहिँ पिपलटार। चाहिँ मन्दिरको नजिक नजिक आउँदैछौँ है।
यता यता नदी देखाइदिन, यति मात्र
ट्याक्क यो चाहिँ मन्दिर कामधेनु मन्दिर है। पहिला पहिला धेरै वर्ष पहिला चाहिँ यहाँको स्थानीय वासीको भनाइअनुसार चाहिँ गाई चाहिँ यहाँ बसेको थियो अरे। जतिखेर चाहिँ यो काली नदी चाहिँ माथिबाट आउँदै गर्दाखेरि ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ, सबै काली नदी यहाँबाट छ, यहाँबाट गएर यस्तो राउन्ड हानेर घुमेर फेरि यतै आएको छ है। ल यहीँ छ, अनि त्यहाँबाट यहाँ यहीँबाट छ। यो चाहिँ गाई बसेको ठाउँ जहाँ चाहिँ गाईको छाप छ। हामी चाहिँ अहिले चाहिँ तपाईँलाई म गाई देखाउन छु। अहिले चाहिँ नदी चाहिँ यति नजिक नजिक छ। यसलाई भन्दछ फेरि तिन ढुङ्गा, तिनवटा ढुङ्गा छ भने तिनटै तिनटै छ है ढुङ्गा चाहिँ, त्यही भएर तिन ढुङ्गा। यहाँ चाहिँ बवालै छ फेरि ठाउँ, फेरि लास्टै खतरा यस्तो छ, सबै चिरिएको छ। अब चाहिँ मन्दिर दर्शन गरेर चाहिँ फर्किसकेको छौँ हामीले। फेरि अब यो बाटो जानेछौँ है, यो बाटो हुँदै माथि चाहिँ बाइक ल्याउन चाहिँ अलि मिल्दैन, बाटो त ठिकै छ, बाइक उहीँ चाहिँ जाँदैन, हामी यो बाटो जाँदैछौँ।
हामी चाहिँ जाँदैछौँ। राइड चाहिँ हाम्रो यो वान म्यान आर्मीले हान्दैछ। वान म्यान आर्मीको अलिक एक्सपिरियन्स छैन भनेर भनेको छ क्या राइड हान्ने चाहिँ, त्यही भएर बवाल चाहिँ भ्यू चाहिँ कडा। मन्दिर चाहिँ यहाँ माथि यहाँबाट जाँदैछौँ। हामी चाहिँ आएको छौँ यो बाटोको। पहिला चाहिँ यहाँ बाटो नआउँदा चाहिँ यत्रो ठुलो ठुलो खस्ने लाग्यो क्या। यसलाई भन्छ चाहिँ खै यहाँको ठाउँ स्यान्टार भन्छ है, स्यान्टार। ल बवाल बस्ने ठाउँ पनि छ है बवाल। गाइस हामी चाहिँ गाउँ प्रवेश गरिसकेको छ। आज चाहिँ के हो यार, दुईवटा दुईवटा बाइक छ त, करेन्ट लाउन त आएन नि केटाहरू, चाहिँ यसो करेन्ट हानिदिन्छ कि। यो चाहिँ घुमारी गाउँ। ओहो बाजे सन्चै हुनुहुन्छ? यो चाहिँ घुमारी ठाउँ है। यो चाहिँ ओ यो अरे केटाहरू बल चाहिँ खेलेको छैन नि यो आज। ओए कोच भाइ मन्दिर चाहिँ बवाल बलमा के हामी भिडियो बनाउने। यो चाहिँ हाम्रो श्याम दाईको घर होला। मन्दिर चाहिँ अलिक पुरा भएको छैन, यतातिर गेट चाहिँ बनाउनु आउँदैछ। ल आज चाहिँ बल खेल्न आएको रहेनन्,
अहिले आउँछ।
यहाँ चाहिँ बल खेल्ने ठाउँ रहेछ। ल यो मन्दिर चाहिँ सबभन्दा पुरानो है, सबभन्दा पहिलाको मन्दिर चाहिँ यो। यहाँ अरू कुनै मन्दिरभन्दा यहाँ यतापट्ट पनि गेट बनाउनु आउँदैछ। यो चाहिँ बहिनी ठाउँ। यहाँ चाहिँ सानसानो बच्चाहरू चाहिँ पढ्ने ठाउँ है। कामधेनु बाल विकास केन्द्र। ल यो चाहिँ सबभन्दा पहिलाको चाहिँ पुरानो मन्दिर। यहाँ मन्दिर बनाउनुभन्दा पहिला सबभन्दा पहिला चाहिँ यो मन्दिर चाहिँ बनेको थियो। यो मन्दिर उद्घाटन भएको थियो। यो यतापट्टि छ अर्को मन्दिर। यहाँ चाहिँ अर्को सबभन्दा ठुलो मन्दिर चाहिँ यहाँ बन्दैछ। ट्याक्क राउन्ड हानेर। यो मन्दिरकोमा चाहिँ काम चाहिँ बवालै गरेर पहिला चाहिँ लकडाउनको बेलामा चाहिँ बवालै काम गरेर। ठ्याक्कै यहाँबाट सिँढी चढ्ने कतिवटा चाहिँ एउटा दुईवटा 4 5 6 7 9 19वटा सिँढी रहेछ कि टोटल 19वटा। ल यहाँ मन्दिरबाट कुमारी चाहिँ बवालै देखिन्छ। ल धेरै पहिला चाहिँ यो मन्दिर बनाउन सुरु भएको थियो। यहाँ वाल लाउनेमा चाहिँ हामी पनि आएर कहाँ काम पनि गऱ्यौँ। लकडाउनबाट त्योभन्दा नै चाहिँ पहिला सुरु भएको छ, अझसम्म चाहिँ काम चाहिँ सिद्धिएको छैन। मन्दिर चाहिँ यस्तै भएको छ। यो मन्दिरमा चाहिँ यहाँ वृद्ध आश्रम, आमा वृद्ध आश्रम चाहिँ अहिलेदेखि चाहिँ यहाँ छ है। ठक्क लाएर यत्रो राउन्ड छ यसको। ती भाग चाहिँ सबै मन्दिर जग्गा छ। यहाँ चाहिँ भर्खर जम्मा हुँदैछ नै। आज चाहिँ बवालै गेम हुनेवाला छ हाम्रो घुमारी भर्सेस खजुरीकै माथि। हेरौँ कसले जित्छ चाहिँ। भर्खर केटाहरू सुरु हुँदैछ। बल चाहिँ कता छ, लाइन कोर्दैछन् केटाहरू। आजको गेम चाहिँ बवालै हुनेछ। ल